गुरु हजुर, 5 नम्बर जिल्ला।
नमस्कार। हजुर,
अहिले म धरान 14मा बसोबासो गर्दै आइरहेको हुनाले हजुरलाई पहिलादेखि भेट्ने एउटा आशा राखेको थिएँ, तर आफ्नै कारणले गर्दाखेरि बाहिर बाहिर बस्नुपर्ने हो।
14मा। ए ए अँ
अनि यसपटक चाहिँ हजुरलाई फेरि भेटेर पुनः जाउँ भनेर एउटा आशा राखेर उपस्थित भएँ यसमा।
ए ठिक छ हजुर, खुसी लाग्यो।
र हाम्रो श्रीमान मेयरज्यू विकास प्रेमी भएको कारणले गर्दाखेरि अब विकास
के श्रीमान भनिराखेको हो, श्रीमान के भनिराखेको, त्यो ठुलो मान्छेलाई भन्ने हो क्या, म त फुच्चे मान्छे, फुच्चे मान्छे हो तलको।
अब होइन, त्यो काम गर्नेलाई चाहिँ श्रीमान भन्नु पर्यो कि त्यो नगर्नेलाई चाहिँ भन्नु भएन क्या।
होइन नि, श्रीमान त ठुल्ठुलोलाई भन्ने हो। हुन्छ सर, केही छैन।
अनि त्यसो भएकाले हजुरले यो अब हाम्रो धरानमा चाहिँ यो पानीको पीडितहरूलाई सहयोग गर्नुभएकोमा हामी धेरै नै आभारी छौँ, धन्यवाद
दाजु खाजा खाँदै भयो भने एउटा फोटो
खोइ अब छैन, अब एकछिन ल,
छौँ। अलिक एकछिन पछाडि बस्नु
एकछिन न ल, एकछिन न ल, एकछिन न,
होइन ल्याउनु पर्छ।
हाम्रो कुरा
यहाँ गरिसक्यो।
एकछिन।
जसले गर्दाखेरि अब म चाहिँ यो जाइका कम्पनीको कन्ट्र्याक्टरको
खिच्नु हो भने
ए
आधारले त्यहाँ मैले कुरा राखेँ। अनि हाम्रो धरानमा हाम्रो मेयर साहबले यस्तो यस्तो काम गर्दै हिँडेको छ, यो 5 अरब 33 करोड रुपियाँ तपाईँले पोखरामा लगानी गर्नुभयो, तर यस्तै हाम्रो धरानमा पनि आवश्यक पर्ने भएकोले गर्दाखेरि तपाईँले गर्नु सक्नुहुन्छ कि हुन्न भन्दाखेरि उहाँले भन्नुभयो स्थानीय निकायबाट र राज्यबाट माग भए तापनि पनि पानीको लागि चाहिँ जापान प्रोजेक्टले लगानी गर्छ, तपाईँले नि हजुरको मेयर साहबसँग भेटेर कुरा राखेर आउनुहोला, राज्यलाई माग गर्नुभयो भने भन्नुभएको कारणले गर्दाखेरि म हजुरलाई यो मेरो निवेदन गर्न चाहन्छु कि हजुरलाई हामी साथ दिन चाहन्छौँ, यसमा हजुरले स्वीकार गर्नुहोला कि भन्ने आशा लागेर।
त्यो त सहयोग नस्वीकार्ने भन्ने हुँदै हुँदैन सर, गरिहाल्छ।
हजुर
त्यही हो, अहिले पनि हामी कुरा त गरिरहेको छौँ, कुरैमा पर 5 वर्ष बित्छ कि भन्ने
हजुर, हजुरकै कार्यकालमा यो काम सम्पन्न होस् भन्ने मेरो
है। कुरैमा 5 वर्ष बित्यो भने पो खत्तम हुने भयो त
हो। राम्रो कुरा गर्नुभयो, धन्यवाद।
होइन। यहाँ त 35 वर्षसम्म बित्छ। मेलाम्ची कति वर्ष बित्यो?
25
कति मेलाम्ची त 30 वर्ष भयो है, 30 भन्दा माथि भयो।
30 वर्ष भइसक्यो, 33 भइसक्यो।
गफै मात्रै हुन्छ र म चाहिँ अलिकति ऊ लाग्छ, तर ठिक छ सर, अब के अरे गर्नु सकिन्छ भने गरौँ।
अनि यसमा हजुरले अब यो प्रक्रिया चालु गरिदिनु भयो भने
मैले त गरिराखेकै छु, छलफल गरिराखेको छु। अब तर यस्तो छ, अब स्वतन्त्र भएर आइयो, मलाई असहयोग गर्न चाहनेहरू धेरै छन् होइन, किनभने मलाई असहयोग गर्दा पनि उनीहरूलाई फेरि कस्तो छ भने घाटै छ, नगर्दा पनि घाटै छ। असहयोग गर्दा पनि घाटै छ, सहयोग गर्दा पनि घाटै छ।
श्रीमान हजुर
अब सहयोग गऱ्यो भने म सफल हुने भए घाटा भयो, अब सहयोग गरेन भने झन् साह्रो पब्लिकले मूल्याङ्कन गर्ने भयो, घाटै भयो। के हो के हो यो अप्ठ्यारो खालको आइयो,
यो तपाईँको सत्यको सदैव जित हुन्छ हजुर।
अप्ठ्यारो खालको आइयो। सहयोग गर्दै राम्रो हुने थियो अब, तर त्यति धेरै सहयोग मैले पाइरहेको छैन हौ।
यो चाहिँ हजुरलाई अब नपाउनु नै ए ए हजुर, एकपटक चाहिँ हजुरले त्यो पहल गरिदिनु हुन अनुरोध गर्दछु।
होइन, राज्यबाट चाहिँ क्या, राज्य भन्नाले माथिबाट, पब्लिकबाट त छँदैछ। म त गरिहाल्छु सर, गरिराखेकै छु। आज नि मन्त्रीज्यू आउनुहुन्छ अरे, अहिले त्यतातिर जानुपर्छ होला।
हजुर हजुर, एकपटक हजुरलाई म हाम्रो जाइकाको कन्ट्र्याक्टरहरूसँग भेटघाट गराउनु म चाहन्छु, हजुरले टाइम दिनुभयो भने।
ठिक छ, म एकचोटि हेड अफिस पनि पुगेको थिएँ, अनि बात पनि मारेको थिएँ त्यहाँ, त्यो जापानिज हुनुहुँदो रहेछ, चिन्यौँ रहेछौँ हामीले चिन्नु चाहिँ।
हजुर हजुर,
ठिक छ, म कुरा गर्छु, तर सबै कुरा जाइकाले चाहिँ आफैले गर्नुपर्ने रहेछ होइन।
हो,
अब कस्तो के हो अब त्यो बुझौँ न हजुर, के अब होइन, सबै कुरा एकैछिनमा बुझ्न सक्दिनँ म होइन।
अहिले सक्दैन, अहिले हजुरको यो यो
के हो कता अब लोन कति, अनुदान कति भन्ने कुराहरू हुन्छ होइन।
हजुर
त्यसमा अब सबै कुरा अब मैले एक्लैले भनेर पनि हुँदैन, फेरि मैले पनि बोर्डमा पास गर्नुपर्छ यहाँ कुराहरू।
हो, हाम्रो यो तपाईँको पूर्व क्षेत्रमा अहिले यो विराटनगरमा पनि उहाँले 1 अरब समथिङको ठेक्का पारिसकेको छ, तर यो हाम्रो मेरो कम्पनीले चाहिँ पारेन होइन हजुर, अर्को कम्पनीले पारेर अहिले काम सुरु भइरहेको छ, त्यो पनि जाइकाको प्रोजेक्टको छ विराटनगर।
ए ठिक छ, ठिक छ हजुर, ठिक छ,
हस्, म हजुरलाई यो भन्दै आजलाई एकछिन कुनै गल्ती भयो माफ गर्नु होला।
ठिक छ हजुर, हुन्छ हजुर, हस्। र मलाई भेट्न आउँदाखेरि यस्तोहरू चाहिँ नल्याउनु न ल, एकदम त अप्ठ्यारो लाग्छ, एकदम अप्ठ्यारो, एकदमै अप्ठ्यारो।
यो चाहिँ मैले अब कति कति खुसियालीले के आत्मामा यो शुभकामनाको लागि हजुर हजुर हजुर,
होइन होइन, त्यो म सबैजनालाई मिडिया मार्फत पनि भनिरहेको छु, मलाई भेट्न आउँदा यो खदा माला फुल एकदमै अप्ठ्यारो लाग्छ। म यहाँ कतिखेर भागौँ भइसक्यो लाजले है।
धन्यवाद धन्यवाद।
यो त ठुलो मान्छे हो क्या, मन्त्रीहरूलाई यस्तोहरूलाई पो त यो त म त एउटा फुच्चे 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 हो, फुच्चे हो हजुर।
हजुर हजुर, त्यो गफाडीहरूलाई त्यस्तो चाहिने होइन, यो काम गर्नेलाई यो चाहिँदैन।
ल
Thank you
होइन,
हस् हजुर, हस्।
thank you.
एउटा कुरो मेयरज्यू,
हजुर,
यो कोसीको पानीको लागि के पहल छ?
हो, त्यही मन्त्रीज्यू आज आउँदै हुनुहुन्छ, चलिरहेको छ कुराहरू चलिरहेको छ।
ए हजुर। अब हेर्नु पर्ने। ए।
यसैमा
20 रुपियाँ बोतलले पानी किनेर पनि खान्छौँ होला, तर यो हाम्रो पृथ्वीमा भएको धरानमा भएको जीवजन्तुले के खाइराख्यो होला त्यो बिचरा?
हजुर।
पानी नै छैन यहाँ यो डाँडामा। जसले गर्दाखेरि हामी मूलघाटको पानी चाहिँ धरानमा ल्याउनुको लागि हामी कोसिस गरौँ, सबै लागि परौँ भन्ने मेरो रिक्वेस्ट हो।
यो कहिलेदेखि तपाईँले यो चाहिँ सोच राखिराख्नु भएको थियो, धरानको महानगरपालिकाको नगर प्रमुखलाई भेटेर यो कुरा राख्छु भन्ने थियो?
धन्यवाद। मैले त लगभग एक वर्ष अघिदेखि नै सोच राखिराखेको हो। जस्तै म तपाईँको यो पूर्वाञ्चल व्यवसाय सङ्घको यो वन संरक्षणको सदस्य पनि उपाध्यक्ष धनकुटा जिल्लाबाट हो। मेरो घर चाहिँ पाँचथर जिल्ला फिदिङ हो, तर यो पुरानो हाम्रो यो के अरे वन व्यवसाय सङ्घको उपाध्यक्ष उहाँ यसमा तपाईँको यो महेन्द्र निरौलाजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरेर अब इच्छाहरू त थुप्रै थियो, आफ्नै कामले गर्दाखेरि यस्तो विषयमा मैले लागि पर्न सकिएन र आफ्नै व्यस्ततामा घुमेँ। अहिले मेरो घरवासी चाहिँ धरानवासी भएको कारणले गर्दाखेरि म हाम्रो मेयरज्यूलाई चाहिँ यो कुरा राख्नु अग्रसर भएर आएँ।
जुन कुरा आज राख्नुभयो नि हजुरले, यसको पछाडि के छ?
हजुर,
उहाँलाई तपाईँले केही न केही मान्नु भएर तपाईँले यो प्रस्ताव आज ल्याउँदै हुनुहुन्छ, यसको पछाडि अलि भनिदिनुहोस् न।
अब यसको पछाडि चाहिँ के छ भने हाम्रो यो मेयरज्यूको कार्यकालमै यो पानी ल्याएर हामी सबैले गर्नु पाइयो भने त यहाँको जनतालाई अब पानीको सुविस्ता हुने भयो र उहाँले धेरै सङ्घर्ष गरेर मसिनो खोलाबाट चाहिँ पानी उता उता दुःख गरेर ल्याउनु भएको छ। अब यो हामीले मूलघाटको दोभानदेखि नै पानी ल्याउन सकियो भने सदा सर्वदालाई भयो। मेरो चाहिँ यही नै कुरा राख्दै अब हामी कुन मिडियाबाट।
भनेपछि।